ख्वप बहुप्राविधिक अध्ययन संस्थानका विद्यार्थीहरूलाई जहिले पनि प्राथमिकताका साथ हामीले ख्वप अस्पतालमा नियुक्ति गर्दै आएका छौँ। आफ्नो भएर होइन कि उहाँहरू वास्तवमै योग्य पनि हुनुहुन्छ। त्यसैको उदाहरणसहित गत 2 वर्षदेखि हामीले घर दैलो नर्सिङको इन्टर्नका रूपमा पनि भर्खरै पास गरेका नयाँ विद्यार्थीहरूलाई पनि हामीले राख्न थाल्यौँ। त्यसको एउटा उदाहरण चाहिँ हामीले हाम्रा विद्यार्थीहरूलाई मौका दिनुपर्छ भन्ने पनि हो र त्यो एकदमै सफलताका साथ सम्पन्न पनि भइरहेका छन्। हामीलाई कुनै गुनासोको मौका दिनुभएको छैन। यसको लागि तपाईँ यस संस्थाका शिक्षक शिक्षिकाहरू तथा सम्पूर्णलाई चाहिँ हामीले भित्रबाट धन्यवाद दिनै पर्दछ। विद्यार्थीहरूको प्रगति, विद्यार्थीले गरेका अचिभमेन्ट्सहरू हाम्रो पनि एक हिसाबले शिक्षिकाहरूले गरेको मेहनतको रिफ्लेक्सन हो। जति उहाँहरूको प्रगति हुन्छ, त्यस्तै शिक्षिकाहरू तथा प्रशासन कर्मचारी सबैको पनि उपलब्धि नै हो त्यो। त्यसलाई अझै हौसला मिलोस्। हाम्रा विद्यार्थीहरू जहाँ जहाँ जान्छन्, हाम्रो ख्वपको नाम अझै उच्च रहोस्। आज बोल्न त धेरै मन थियो, तर समय कम भएकोले छोटोमै सिद्धाउँछु। अहिले प्रमुख समस्या भनेको नर्सहरूको विदेश मोह अथवा विदेश जाने क्रम छ। सन् 2002बाट एउटा तथ्याङ्कले नेपालका 52,000 भन्दा बढी नर्स विदेशमा छन् भन्ने देखाएका छन्। अब कति नर्स छन् त नेपालमा भनेर हेर्दा जम्मा 1,13,376 जना रेजिस्टर्ड रहेछ नेपाल नर्सिङ काउन्सिलमा। त्यसमध्ये 52,000 विदेशमा छन्, बाँकी छ जम्मा 60-70 हजार। त्यसमध्ये पनि अब नयाँ बहिनीहरू जो दर्ता गर्छन्, उहाँहरूले अहिलेदेखि सपना देखिसक्नुभयो होला। कतिले त सिधै भन्छन्, अब के गर्ने नानु भन्यो भने, सर, के अरे, एनक्लेक्स दिइरहेको छु भन्छन् क्या। यो एकदमै चित्त दुख्ने कुरा हो। अब हामी त्यत्रो वर्ष पढ्छौँ, मेहनत गर्छौँ, विभिन्न निकायबाट हामीले लगानी गर्छौँ, विद्यार्थी एउटा तयार गर्छौँ, अनि चटक्क पारेर विदेशलाई दिइदिन्छौँ। अनि देशले के पायो त? त्यही हो चिज है। त्यसैले यो विदेश जाने क्रमलाई, विदेशको मोह रोक्नै पर्यो। जसरी हुन्छ यही देशलाई सेवा गर्ने, यो देश मेरो हो भन्ने भावना आउनु पर्यो। हामीले देशै बदल्नुपर्छ भन्ने छैन, पहिला आफू बदलिनु पर्यो, आफ्नो परिवार बदलिनु पर्यो, समाज बदलिनु पर्यो। देश समाज बदलिँदा बदलिँदा देश आफै बदलिन्छ। अब अहिलेको नयाँ जेनेरेसन, नयाँ पिँढीहरूलाई मेरो सुझाव, सिद्धान्तहीन भएर म देशै परिवर्तन गर्ने क्षमता छ भन्ने सोच गलत सोच हो। त्यसको लागि अध्ययन चाहिन्छ। देशको अवस्था, राष्ट्रिय अवस्था, अन्तर्राष्ट्रिय अवस्था, भू राजनीति सबैको ज्ञान चाहिन्छ। सपनामा देखेको जसरी आजको भोलि देश बदलिने भए त नेपाल उहिले नै नम्बर 1 देश बनिसक्थ्यो। तर हामीले अध्ययनै नगरिकन, देशको बारे नबुझेर, इतिहास नबुझेर, होइन यो गरे भइहाल्छ नि, यति जाबो पनि गर्दैन, यति जाबो पनि गर्न सकिन्न भन्ने सोच राखुन्जेलसम्म जति नयाँ मान्छे आए पनि देश परिवर्तन हुँदैन। अहिले नयाँ जेनेरेसनमा के देखाएको छ? प्रेसर, जे गर्न पनि प्रेसर। मैले जागिर पाए हुन्थ्यो, मलाई यो भए हुन्थ्यो, फोनमा पनि आइफोनै भइदिए हुन्थ्यो, जे पनि एकदमै चाहिने भएर गइरहेछ। त्यसले गर्दा के भयो त? अन्नेसेसरी प्रेसर आयो। फलानु साथी विदेश गएर राम्रा राम्रा फोटो, राम्रा राम्रा लुगा लाएर राखेको देख्ने बित्तिकै म पनि जान्छु। तर त्यो सँगै रहेका पीडाहरू, दुःखहरू, उसले सहनु परेको हेलाहरू त्यो त फोटोमा देखिन्न। त्यसबारे अध्ययन गर्नुहोस्। एउटा स्टडी आएको छ, 17 जना नेपाली नर्सहरू विदेश जाने प्रोसेसदेखि लिएर बसेको बारेमा अध्ययन भएको पनि छ, एउटा डाटा नै छ। तिनीहरूले पाएको दुःखको बारे बुझ्नुहोस्। देखाउन त सबैजना ननुहाए पनि मुखसुख धोएर त सफा देखिन्छ होला नि, भित्र गनाएको त कसैले देख्दैन। त्यो भित्रसम्म जानलाई पहिला अध्ययन गर्नुहोस्, देशको बारे बुझ्नुहोस्। यो देशमा हाम्रा पुर्खाहरूले कति मेहनत गरेर, कति लगन गरेर, कति परिश्रम गरेर, कति लडेर यो देशलाई जीवित राखेको छ।
एउटा सिद्धान्तलाई पछि पर्नुहोस्। हाम्रा अग्रजहरूले पनि धेरै मेहनत गरेर, परिश्रम गरेर आज यो नगर एउटा शिक्षित, स्वस्थ र सभ्य बनाउनु भएको छ। अब पालो नयाँ पिँढीको पनि हो। विदेशै गएर सबै चिज हुन्छ भन्ने सोच जबसम्म रहन्छ, तबसम्म आफ्नो देश कहिल्यै बन्दै बन्दैन। पैसाले देश बन्दै बन्दैन, यति चाहिँ ग्यारेन्टी नै हो। एउटा व्यङ्ग्य कि जोक भनौँ, एउटा अस्पतालमा बुढो बा र एउटा छोरा सँगै आइरहेको थियो। अनि डाक्टरले अब यस्तो यस्तो समस्या छ भन्यो। अनि बा, तपाईँको कतिजना सन्तान छ त भने, मेरो त दुईजना सन्तान छन् भन्यो। अनि एकजना धेरै प्रगति गर्यो, विदेश गइसकेको छ, यो एउटा चाहिँ कामै नलाग्ने मसँगै बस्या छ भन्ने भयो क्या। अब यसमा मैले किन व्यङ्ग्य भनेको भन्दाखेरि समाजले नै विदेश जानेलाई उपलब्धि मान्न थालेको छ क्या। जबकि त्यो बुवालाई एउटा कुरा थाहा भएन कि उहाँलाई अस्पताल ल्याइदिने त्यही विदेश नगएको छोरा हो, औषधि किनिदिने, औषधि खुवाइदिने त्यही विदेश नगएको छोरा हो, भोलि केही पर्यो भने हेर्ने पनि त्यही विदेश नगएको छोरा हो, उसलाई समय दिने पनि त्यही विदेश नगएको छोरा हो। उपलब्धि त कुनै न कुनै दिन गर्ला नि, तर जुन माया स्नेहबाट ऊ नपाउने अवस्था त रहेन। विदेश बस्नेले पैसा पठाएर के भयो र? औषधि खुवाइदिने मान्छे भएन भने कि पैसा खाने? त्यसैले यो सबै सोचौँ। हाम्रा विद्यार्थीहरू उत्कृष्ट छन्, त्यसमा कुनै सन्देह नै छैन। तर 100मा 60 जनाले म विदेशै जान्छु भन्ने सोच राख्यौँ भने हामीले गरिरहेको मेहनत अर्थ नै हुँदैन। सोच्नुहोस् न, अस्पताल त छ, नर्स नै छैन, के गर्ने त? हाम्रा बुवा आमाहरूलाई, हाम्रा अग्रजहरूलाई कसले हेर्ने? हाम्रा नयाँ पिँढीहरू जो भर्खर जन्मिन्छन्, उनीहरूलाई कसले हेर्ने? त्यसैले देश बनाउनलाई पहिला विदेश जाने होइन, पहिला देशको बारे बुझौँ। समय छ, धेरै छ, हतारिनु पर्दैन। आज पास भए आजै जागिर खाउँ, आजै गरौँ भन्ने नसोचौँ। केही समय दिनुहोस्। किताब अध्ययनका, आफ्ना विद्यालयका किताबहरू अब परीक्षा पास भएपछि राखौँ केही समय। ज्ञान विज्ञानका किताबहरू पढौँ, लिटरेचरहरू पढौँ। के छ त विदेशमा, किन विदेश राम्रो, देशलाई के गर्ने, यो सबै पढौँ। अनि बल्ल चाहिँ त्यसपछि विचार राख्नुहोस् म के गर्ने भन्ने। त्यसको उत्तर तपाईँहरूले आफै नै पाउनुहुनेछ। धेरै नबोली अन्त्यमा आज यसरी बोल्ने मौका दिनुभएकोमा ख्वप बहुप्राविधिक अध्ययन संस्थान परिवारलाई धेरै धेरै धन्यवाद। ख्वप अस्पताल सधैँ तपाईँहरूसँगै छ। हामी एउटै हौँ, हामी एउटै संस्थाहरू हो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित सबै शिक्षण स्वास्थ्य संस्थाहरू हामी सामूहिक एउटै लक्ष्य राखेर अगाडि बढिरहेका छौँ। यहाँका विद्यार्थीहरू होस्, चाहे अरू जिल्लाबाट आएका विद्यार्थीहरू होस्, यस ठाउँको बारेमा राम्ररी अध्ययन गर्नुहोस् र बाहिरबाट आएका विद्यार्थीहरूले पनि हामीले गरेको मेहनत, हामीले गरेको कामलाई चाहिँ अझै पनि बाहिरसम्म लगिदिनुहोस्। यति भन्दै फेरि धन्यवाद दिँदै आज दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।